तिमी आयौ?
आए, तर तिमीले मलाई हतियार बनाएर बसन्तेसँग बदला लिने सपना सपना मात्रै हुन्छ कि जस्तो लाग्न थाल्यो इन्द्रे मलाई।
तिमीले यो के भन्न खोजेकी?
तिमीले मलाई बसन्तेसँग नजिक बनाएर उसँग बदला लिने सोच त बनायो, तर जति कोसिस गरे पनि बसन्ते मसँग नजिक हुन खोज्दैन।
हेट तेरिका, कस्तो बाजी रहेछ त्यो। होइन, त्यसको मन छोरा मान्छेको जस्तो छैन क्या हो? यदि छोरा मान्छेको जस्तो मन हुन्थ्यो भने यसरी केटी मान्छेले फोकस गर्दा मन त पग्लिनु पर्ने हो नि।
त्यही त भन्छु नि, अझै मैले हिजो उसलाई फसाउन एउटा आइडिया रचेकी थिएँ, त्यो आइडियाले पनि काम गरेन।
कस्तो आइडिया रचेकी थियौ र?
हिजो ठुलबुवा र ठुलियामा बाहिर गएको बेलामा मैले उसँग समय बिताउने कोसिस गरेँ, अनि ठुलबुवा र ठुलियामा आउने बेला भइसकेपछि उसलाई मैले ढोका थुनेर घरभित्रै काम लगाउने कोसिस गरेँ, तर मैले ढोका लगाउन खोज्दा उसले ढोका लगाउन दिँदै दिएन।
तिमीसँग नजिक हुन डराउने मान्छेले घरभित्र तिमी दुईजना मात्र बस्दाखेरि कसरी ढोका लाउन दिन्थ्यो त नि?
यदि हिजो उसले मलाई ढोका लगाउन दिएको थियो भने ठुलोबुवा र ठुलियामा घरमा आउँदा हामी दुईजनालाई मात्रै ढोका लगाएर भित्र बसेको देख्दा केही न केही चाहिँ हुने थियो। तर के गर्नु, त्यसको भाग्य लास्टै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, हामीले यहाँनिर एकदमै इन्द्रे र पूजाको षड्यन्त्र हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। साथीहरू पक्कै पनि यता इन्द्रले राम्रै काममा लगाइदिए। अब त बसन्तेको एकदमै जिक्री दोष भनेर हामीले सोचेका थियौँ भने बसन्ते, तर भने साथीहरू साथीको नाममा भने साथीहरू राक्षसको जस्तो सोच विचार राखिसकेका रहेछन्। पक्कै पनि साथीहरू अब भने पूजा पनि त नि साथीहरू उता इन्द्रेकै हातबाट भने साथीहरू पक्कै पनि बसन्तेलाई फसाउनका निम्ति भने साथीहरू लागि परेका रहेछन्। तर केही छैन साथीहरू, हामीले चिन्ता धेरै नगर्दा पनि हुन्छ साथीहरू। त्यति सजिलै फस्ने खालको बसन्ते छैनन् साथीहरू। पक्कै पनि पूजाले फसाउनका निम्ति भने साथीहरू बसन्तेलाई हरेक प्रयास गरे पनि साथीहरू तर पनि असफल नै हुनेछन्। पक्कै पनि साथीहरू आजको भाग भने साथीहरू एकदमै इन्ट्रेस्टिङ छ साथीहरू। र भने साथीहरू हाम्रो च्यानलमा तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला र पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्दै जानुहोला। त्यो साथीहरू आउनु सुरु गरौँ।
बलियो रहेछ, मरिगए ढोका लगाउन दिएन।
त्यसो हो भने अब के गर्ने त?
चिन्ता नगर, मैले तिमीसँग 1 लाख रुपियाँ लिइसकेकी छु। 1 लाख रुपियाँ काम सकेपछि दिन्छु भनेका छौ, त्यसैले ढुक्क बन। तिम्रो बसन्तेसँग बदला लिने चाहना मैले जसरी पनि पुरा गराएरै छोड्नेछु। मलाई थाहा छ एक दिन बसन्ते जसरी पनि मसँग नजिक हुनेछ। त्यसपछि के गर्नुपर्छ हामी मिलेर गरौँला। हिँड, अहिलेलाई कुरा गर्दै बजारसम्म जाऊँ, फर्किँदा यही बारेमा सल्लाह गर्दै सँगै फर्किम्ला।
हस्, हिँड न त।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ कसित जान्छु भनेर धेरै चासो लिन लाग्यो भने भक्का नभक्का कुरा ठुलोबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
साँच्चै मैले पूजा मिसको धेरै मन दुखाएको छु। यति धेरै पढे लेखेको मान्छे मसित नजिक बनेर साथी हुन खोज्दा उल्टै मैले मन दुखाउनु भनेको पक्कै राम्रो होइन। त्यसैले अब पूजा मिसलाई मैले हिजो अस्तिको जस्तो व्यवहार कहिले गर्न हुँदैन। यो।
साथीहरू बसन्तेले चित्त दुखाए पनि साथीहरू खासै गुनासो मान्नुपर्ने कुनै पनि काम छैन साथीहरू, किनभने साथीहरू आफूलाई नै यति धेरै खाल्डोमा लाउँदैछन् कि साथीहरू यो कुरा पनि साथीहरू बसन्तेलाई अलिकति पनि हेक्का छैन साथीहरू। तर हेक्का भन्ने साथीहरू हल्का हल्का त थाहा भइसकेको छ साथीहरू। र भने त पूजा पनि साथीहरू पैसाको निम्ति भने साथीहरू जस्तै मान्छेलाई पनि जे पनि गर्दा रहेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सक्यो साथीहरू। साथीहरू इन्द्रेकै भरमा साथीहरू पैसाको निम्ति भने साथीहरू बसन्तेले अब कसरी चाहिँ फसाउँछन् त साथीहरू। पक्कै पनि साथीहरू अब भने आगामी भागहरूमा भने साथीहरू हामीले एकदमै इन्ट्रेस्टिङ लिएर हेर्नुपर्ने हुन्छ, किनभने साथीहरू चासोको विषय छ र बसन्तेले यो समस्याको समाधान कसरी गर्न सक्छन् त साथीहरू। पक्कै पनि साथीहरू उता रिमाले पनि साथीहरू बसन्तेको बारेमा पनि नराम्रो सपना देखिसकेका छन्। यता इन्द्रे र पूजाको चलखेल पनि साथीहरू एकदमै बढिरहेको छ साथीहरू। पक्कै पनि साथीहरू अब भने बसन्तेलाई पक्कै पनि केही पनि नहोस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु होला है त।
बारेमा मैले जसरी पनि अब पूजा मिससित माफी माग्नै पर्छ, किनकि मान्छेको जात माफ मागेर कहिल्यै पनि सानो हुँदैन नि त।
तैँले ठिक भनिस्, मान्छेको जात माफी माग्दैमा कहिल्यै सानो हुँदैन, बरु उसका अगाडि बढ्ने बाटाहरू फराकिला हुँदै जान्छन्। त्यसैले तँलाई त्यस्तो लाग्छ भने पूजा मिससित नजिक भएर साथी बना उनलाई, अनि एउटा साथीत्वको भावनालाई अगाडि बढा। तर अब मैले पूजा मिससित माफ मागेर उहाँले मलाई माफी दिनुहुन्न होला, किनकि उहाँ बजार जाने बेलामा मैले उहाँको धेरै मन दुखाएको छु, चित्त दुखाएको छु। त्यसैले होला उहाँ बजार जाने बेलामा मसित बेसरी झर्केर बोल्नु भएको थियो, तँसित रिसाए जस्तो गरेर तँलाई घुर्काएकी पो हुन् कि। त्यसैले अब तँलाई त्यस्तो लाग्छ भने पूजासित माफी माग्न त नहिचकिचा, अनि सकेसम्म पूजासित नजिक बनेर साथी बन। यदि उनी तँसित एउटा साथीको भावनाबाट नजिक हुन खोजेकी हुन् भने त उनको साथी बन्दैमा के फरक पर्छ भन् त?
साथी पर्दा एकदमै ठुलो फरक पर्छ साथीहरू। बसन्तीको जीवनमा पनि साथीहरू धस नस आदि बेरी आउँछ, किनभने साथीहरू बसन्तीको जीवनमा पनि साथीहरू पूजालाई आउनै नदिनु नै एकदमै राम्रो हुनेछ साथीहरू। पूजा र पूजाको नियत पनि साथीहरू बसन्तीको भलो हुने होइन साथीहरू, कुबालो चिताउनेछन्। पक्कै पनि साथीहरू बसन्तीलाई पनि साथीहरू केही खुसी मिल्न खोज्दा खोज्दै फेरि पनि साथीहरू अर्को समस्याले घेर्छ। पक्कै पनि साथीहरू बसन्ती घर नगएको पनि धेरै भइसकेको छ साथीहरू। र पनि रिमाले भने विशेष गरी चिन्ता गरेका छन्। अरूले त चिन्ता गर्नु त यस्तै त्यस्तै हो साथीहरू, तर पनि चिन्ता गर्ने साथीहरू आफ्नो बहिनी रिमा रहेका छन्। पक्कै पनि साथीहरू रिमा अनि बसन्ती फेरि पनि साथीहरू एक आपसमा फेरि पनि भेट होस् र आफ्नो मनमा लागेको कुराहरू गरून् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु होला है त।
सही हो, पूजा मिस मसित साथी बन्ने कोसिस गर्नुभएको छ भने यो कुरामा म पछि हटेर उहाँको मन दुखाउन हुँदैन। बजारबाट आएपछि मैले उहाँसित जसरी पनि माफी माग्नै पर्छ।
ए, चिया खाइसक्नुभयो?
अँ, खाइसके।
अनि पूजालाई सामान किन्न बजारतिर किन पठाउनु भएको त? बेलुका बसन्तेलाई पठाएको भए ऊ गएर ल्याइहाल्थ्यो नि त।
मैले पनि बसन्तीलाई बेलुकातिर पठाउँछु भनेर सोचेको थिएँ, तर पूजाले होइन म गइहाल्छु नि भनिन्, अनि पठाइदिएँ।
ठिकै छ
पूजा केही सामान किन्नका लागि सहर जानु पनि साथीहरू कुनै केही शर्त लुकिएको छ साथीहरू, किनभने साथीहरू इन्द्रसँग भेटेर केही कुराहरू गर्नका निम्ति। पक्कै पनि साथीहरू अब भने बसन्तीको जीवनमा के कस्तो बाधा अर्चन आउँछन् त साथीहरू, के कस्तो समस्या आउँछ त? पक्कै पनि साथीहरू बसन्तीको जीवनमा भने साथीहरू अब आउने समयमा भने एकदमै साथीहरू आधी बेरी जस्तै हुनेछ साथीहरू। बसन्तीको जीवनमा भने पक्कै पनि साथीहरू हामीले सोच्दै नसोचेको ठुल्ठुलो घटनाहरू घट्छ भनेर हामीले एकदमै छर्लङसँग बुझ्न सकिन्छ। के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। पक्कै पनि साथीहरू बसन्तीको यदि पक्कै पनि फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र तपाईँहरूलाई विशेष गरी आजको भाग कस्तो लाग्दैछ त साथीहरू? के अब भने बसन्तीको जीवनमा फेरि पनि मधु फर्किनै पर्छ त? मधु बिनाको बसन्तीको जीवन कतै कतै खल्लो झैँ लागेको हामीले अलिकति महसुस गर्न सकिन्छ। पक्कै पनि साथीहरू मधु ब्याक हुनुपर्छ, किनकि मधु आउनुपर्छ भन्ने जतिले साथीहरू पक्कै पनि साथीहरू कमेन्ट बक्समा सक्दो कमेन्ट गरी पठाउनुहोला। मधुले साथीहरू बसन्तीको निम्ति भने एकदमै पोजिटिभ सोच्छन्। मधुले बसन्तीको बारेमा साथीहरू अलिकति बसन्तीले केही अप्ठ्यारो हुँदा पनि साथीहरू मधु अगाडि उभिन्थे, तर पनि साथीहरू यहाँ पूजाले पनि साथीहरू एकदमै नराम्रो खेल खेलेका छन्। पक्कै पनि साथीहरू मधु आउनुपर्छ भन्ने जतिले सक्दो कमेन्ट गरेर पठाउनु होला है त।
नि त। बसन्तेलाई पनि सँगै पठाएको भएदेखि पूजालाई सामान ल्याउन गाह्रो हुन्थेन नि त।
बसन्तीलाई सँगै किन पठाउने? जानी जानी आफ्नो नाक काटेर सबैको अगाडि नकटो हुन चाहन्न।
ल ल, बेकारमा नचाहिने कुरा सोचेर टाउको नदुखाउनुहोस् के तपाईँले पनि।
कस्तो नचाहिने कुरा हो र? मैले भनिसकेको छु त, यदि बसन्ती र पूजा नजिक हुन खोज्छन् भने कि बसन्तीलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ।
यस्तो बेलामा बसन्तेलाई कामबाट निकाल्ने हो भने त साँच्चै हामीलाई पाप लाग्छ।
अब पाप लाग्छ भनेर भएन क्यारे, आफ्नो इज्जत पनि त जोगाउनु पर्यो नि।
छ्या, तपाईँलाई मैले कतिपटक भनौँ के
साथीहरू पक्कै पनि यता भने पनि घरमा भने साथीहरू पूजाको ठुलो बा ठुली मम्मीहरूले पनि साथीहरू एकदमै विचार गरेर साथीहरू अगाडि बढ्दैछन्। पक्कै पनि बसन्तीमा पनि साथीहरू त्यस्तो नराम्रो खोट भने कदापि केही पनि छैन साथीहरू। र पनि बसन्तीले साथीहरू फेरि पनि अब पूजासँग माफ माग्ने निर्णय गरिसकेका छन्। साथीहरू माफ मागेको राम्रो या नराम्रो साथीहरू, पक्कै पनि माफ माग्दाखेरि साथीहरू फेरि पनि साथीहरू पूजा र बसन्ती नजिकिन्छन् र पनि साथीहरू बसन्ती आफै नै फस्नेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ है त।
बसन्ते एउटा इमान्दारी केटो हो भनेर, उसले कदापि हाम्रो इज्जत फाल्ने काम गर्ने छैन। यही कुरा मैले पटक पटक तपाईँलाई भन्दा मेरो कुरा किन बुझ्ने कोसिस गर्नुहुन्न के?
तिमीले जे सुकै भन, मान्छेले केही पाउनको लागि सुरुमा भिजेको बिरालो जस्तै भएर आउँछ, अनि जाने बेलामा बाघको जस्तो व्यवहार गरेर जान्छ। के थाहा बसन्तीको अहिलेको इमानमा त्यस्तै व्यवहार पो लुकेको छ कि?
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ। ल ल, तपाईँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस्।
हुन्छ त, तिमी बस्दै गर, म मासतिर गाउँतिर कसैको घरमा मह पाउँछु कि बुझेर आउँछु।
हुन्छ, जानुहोस् न त।
साथीहरू यहाँनिर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ र देख्न सकिन्छ कि साथीहरू बसन्तीलाई निगरानीमा भने एकदमै कडा साथ राखिएको छ साथीहरू। पक्कै पनि साथीहरू यता बसन्ती पूजासँग कतै नजिकिएर साथीहरू कतै सम्बन्धमा बस्छन् भनेर साथीहरू निगरानी कडा छ। र यदि बसन्ती आफ्नै ठाउँमा मेहनत गरेर काम गर्नेकै रूपमा बसेर राम्रो काम गरे भने साथीहरू बसन्तीलाई एकदमै धेरै नै फाइदा हुनेछ। किनभने साथीहरू यता पूजाको ठुलो बाले पनि साथीहरू बसन्तीको काम मन परेर सोचे जस्तै बसन्तीले काम गरे भने पक्कै पनि साथीहरू थोरै सम्पत्ति र घर किनिदिने सोच गरेका छन्। यो त एकदमै बसन्तीको निम्ति भने साथीहरू भाग्य चिठा परे जत्तिकै हुनेछ साथीहरू। पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू, बसन्तीको भागमा यो लेखिएको छ कि छैन त?
आमा, खाना खानु भयो त?
मैले एक्लै कसरी खाने हो र? तिमीहरू आउला हो अनि खाउला भनेर पर्खेर बसिराखेको थिएँ। तर तँ र कविराजसँगै आउला भने त तँ एक्लै आइछ।
अनि राधा भाउजू खोइ त? कविराज दाई त तँ जाँदै गर, म एकछिनमा आएँ भनेर उतातिर गएको थिएँ, सायद राधा भाउजूलाई खोज्दै गयो होलान्।
राधा त पँधेरतिर गएकी छिन्।
किन घरमा पानी थिएन र?
खै मैले बिहान 2 खेप ल्याएकी थिएँ क्यारे, सकेर त गएकी होली नि।
अनि तपाईँलाई यति बेलासम्म भोक लाग्यो होला, आफै पस्केर खानु पर्थ्यो नि त। कि राधा भाउजूले अहिलेसम्म खाना पकाउनु भएको छैन र?
भात त मैले पकाइसकेको थिएँ क्यारे, पछि राधा आएर तरकारी पकाएर गएकी छे पँधेरतिर।
बरु एउटा कुरा सोधौँ,
अँ भन्न, कस्तो कुरा हो र?
खासमा अघि नै राधा भाउजू बारीबाट आएर तपाईँलाई केही भन्नु त भएको थिएन नि?
मलाई त केही भनेकी छैन त
साथीहरू यहाँ शिशिरले भने आफ्नो आमाको यति धेरै ख्याल गर्छन् साथीहरू। आफ्नो भाउजूले साथीहरू आफ्नो आमालाई केही नराम्रो भनेर चित्त दुखाए कि भनेर सोचिरहेका छन् साथीहरू। र एक छोरा भएर यतिको सोध्नु सोधीखोजी गर्नु भने एकदमै कर्तव्य अनि दायित्व पनि भनेर हामीले बुझ्न सकिन्छ। तर सत्य तथ्य कुरा अझै पनि शिशिरका आमाले शिशिरलाई भनेको छैनन्। कति हेला सहेका छन् भन्ने कुरो यता रिमा र रिमाका आमाले त्यो हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू अब भने बिस्तारै बिस्तारै भने साथीहरू शिशिर अनि राधाको पनि साथीहरू ठुलो साथीहरू झमेला पर्नेछ भनेर हामीले देख्न सकिन्छ साथीहरू। यसकै कारणले पनि साथीहरू दाजुभाइमा पनि ठुलो दरार आउँछ भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू।
राधाले। किन र?
बारीमा त मसँग लास्टै किचकिच गर्नु भएको थियो त, मलाई त कम त रिस उठेको थियो।
खै मलाई त उसले केही भनेकी थिएन क्यारे, किन रिसाकी होला त तँसित?
हेर्नुहोस् है, अबदेखि यो घरमा बुहारी बुहारीको ठाउँमा बस्ने, सासू सासूको ठाउँमा बस्ने। तर यहाँ बुहारी भएर कोही सासू पल्टिन पाउँदैन।
हेर शिशिर, छोरा बुहारीको घर बसाल्नको लागि एउटी आमा वृद्ध आश्रमसम्म गएर बस्न तयार हुन्छ के बाबु? अब कसलाई राम्रो कसलाई नराम्रो भनौँ त मैले? अब कविराज र राधा मध्ये एकजनालाई नराम्रो भनौँ भने उनीहरूको घरबार पनि बिग्रिन सक्छ। म यो घरको मुली मान्छे भएपछि यति कुरा त सोच्नु पर्यो नि बाबु।
ए आमा पनि तीन तीन भाइ छोरा हुँदा हुँदै तपाईँले के कुरा गर्नुभएको? भोलिका दिनमा तपाईँको त्यस्तो दिन आएछ भने कविराज दाई र राधा भाउजूलाई घरबाट लखेट्न पनि बेर लाउँदिनँ म।
साथीहरू, शिशिरले आफ्नो आमाको लागि साथीहरू जे पनि गर्न सक्छन्। साथीहरू, आफ्नो आमाको निम्ति पनि साथीहरू एउटा दाइ भाउजूलाई नै लखेट्नको लागि पछि पर्दैनन्। साथीहरू, एकदमै सही कुरा भनेको छन्। तर पनि साथीहरू, यता शिशिरका आमाले भने साथीहरू छोरा बुहारीको घर बसाउनको निम्ति पनि कुनै पनि बाबुआमा पनि साथीहरू वृद्ध आश्रमसम्म पनि जान तयार हुन्छन् भनेका छन्। पक्कै पनि साथीहरू, यहाँबाट हामीले एकदमै प्रष्टसँग बुझ्न सकिन्छ कि शिशिरलाई भने केही कुरा लुकाएको हामीले देख्न सकिन्छ शिशिरका आमाले। साथीहरू, तपाईँहरूलाई आजको भाग कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले म बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि साथीहरू, हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला र साथीहरू भिडियोलाई सक्दो लाइक अनि सेयर गर्नुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू, हस्त शुभ दिन।
अब तपाईँले मलाई केही कुरा नलुकाई भन्नुहोस्। राधा भाउजू बारीबाट आइसकेपछि पक्कै पनि केही न केही भन्नुभएको छ तपाईँलाई।
कति एउटै कुरा गर्छस् के? राधाले मलाई केही भनेकी छैन भनेपछि त ढुक्क बन्न।
कसरी ढुक्क बन्ने?